नमस्ते साथीहरु, यार के आफ्नो च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। तपाईलाई चाहिँ मैले आज फेसबुकमा चाहिँ तपाईले एउटा नर्मल फोटोलाई तपाईले 3D मा कन्भर्ट गरेर कसरी अपलोड गर्ने भन्ने कुरो सिकाउँछु हैन। जसमा चाहिँ तपाईले जुन फोटो अपलोड गरिसकेपछि तपाईको फोटो चाहिँ त्यहाँ मुभेबल हुन्छ हैन। जस्तो तपाईले घुमाउँदाखेरि त्यहाँनिर तपाईको फोटो घुमेको जस्तो हुन्छ अनि तपाईले त्यहाँ पछाडिपट्टिको ब्याकग्राउन्ड केही देखिएको जस्तो हुन्छ त्यहाँ हैन। तपाईले सजिलैसँग गर्न सक्नुहुन्छ यो चाहिँ हैन। जस्तो अब तपाईले पछाडिपट्टिको ब्याकग्राउन्डको भाग चाहिँ अलिक धेरै भएको फोटो लिनुभयो भने चाहिँ जसमा चाहिँ राम्रो देखिन्छ तपाईको हैन। अब यो चाहिँ तपाईलाई कसरी गर्ने भन्ने कुरो चाहिँ मैले यो भिडियोमा देखाउन गइरहेको छु भने भिडियोलाई तपाईहरुले अन्तिम समय हेर्नुहोला। तपाईले चाहिँ सर्वप्रथम चाहिँ फेसबुक एप चाहिँ अब आफ्नो चाहिँ अपडेट गरेको हुनुपर्छ हैन। जस्तो अब मैले चाहिँ अब यदि गरेको छैन भने अथवा तपाईले गर्नुभएको छैन भने तपाईले प्ले स्टोरमा गएर चाहिँ तपाईले फेसबुक भनेर सर्च गर्नुहोस् हैन। सर्च गरिसकेपछि यहाँनिर मेरो ओपन भनेको छ, मैले अपडेट गरेको भएर। यदि तपाईले गर्नुभएको छैन भने त्यहाँनिर गएर तपाईले अपडेट गर्न सक्नुहुन्छ हैन। अपडेट गरिसकेपछि चाहिँ यहाँ ओपन गर्न मिल्छ हैन। ओपन गर्नुहोस्। ओपन गरिसकेपछि चाहिँ तपाईलाई यहाँनिर अब हामीले फोटोलाई 3D बनाउने हो नि, हामीले पोस्ट गर्ने फोटो 3D बनाउने हो। त्यसको लागि चाहिँ वाट्स अन your mind भनेको छ, यसमा क्लिक गर्नुहोस् हैन। क्लिक गरिसकेपछि तपाईले हल्का तल आउनुहोस्। तल आइसकेपछि यहाँ 3D photo भनेको छ हैन, यसमा तपाईले क्लिक गर्नुहोस् हैन। क्लिक गरिसकेपछि चाहिँ यहाँ तपाईले आफ्नो फोटो अलि धेरै ब्याकग्राउन्ड भएको राख्दाखेरि चाहिँ अलि तपाईको राम्रो हुन्छ हैन, देखिन्छ हैन। जस्तो अब मैले अलि धेरै ब्याकग्राउन्ड भएको एउटा फोटो मैले राख्न गएको छु, त्यसको लागि चाहिँ अब मैले यहाँ क्लिक गरेँ। अब यहाँ देख्न सक्नुहुन्छ क्रिएटिङ your 3D photo भनेको छ हैन। अब यहाँ फोटो तपाईको 3D बन्दैछ भनेको छ र तपाईले देख्न सक्नुहुन्छ यो मेरो फोटो भयो हैन। मैले चाहिँ यो फोटो मेरो 3D बनिसकेको छ हैन, जस्तो यहाँ देख्न सक्नुहुन्छ। र मैले यसलाई पोस्ट गरेँ हैन। पोस्ट गरिसकेपछि अब मैले यहाँ तपाईलाई देखाउँछु। ल मेरो ठ्याक्क पोस्ट भएको छ हैन, देख्न सक्नुहुन्छ मेरो फोटो 3D बनिसकेको छ। यसरी नै तपाईले गर्न सक्नुहुन्छ हैन। फेसबुकमा 3D photo चाहिँ तपाईले कसरी अपलोड गर्ने भन्ने कुरो त तपाईले अब जान्नु नै भयो होला। तपाईलाई चाहिँ कुनै पनि त्यस्तो टेक्निकल सम्बन्धी कुनै पनि त्यस्तो भिडियो चाहिएको छ भने तपाईले मलाई भन्न सक्नुहुन्छ कमेन्ट बक्समा हैन। मैले तपाईलाई त्यसको बारेमा भिडियो बनाएर दिनेछु हैन। यदि मैले जानेको छैन भने तपाईहरुलाई चाहिँ म कतैबाट खोजेर दिनेछु भने, जानेको छु भने त त्यसको बारेमा मैले भिडियो त बनाइ नै हाल्छु हैन। यो भिडियोसँग चाहिँ तपाईहरुलाई कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।